नगर प्रमुखको हैसियतले नगरपालिकाको आर्थिक वर्ष 2082/83 को नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ शासकीय संरचना बमोजिम गठित स्थानीय सरकारको दोस्रो कार्यकालमा समेत नगर प्रमुखको भूमिका स्थापित गर्नुहुने समस्त सूर्यविनायक नगरवासी आमा बुबा दाजु,
रेनु छेक्करी मान्छेलाई।
आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यस गौरवमय क्षणमा म सर्वप्रथम नेपाल राष्ट्रको रक्षा, अग्रगामी राजनीतिक परिवर्तनका लागि भएका आन्दोलनमा एवं मुलुकको समग्र विकास र समृद्धिको लागि विभिन्न समयमा भएका राजनीतिक रूपान्तरणको आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। पहिलो पटक देख्नासाथ सबैको मनलाई आकर्षण गर्न सक्ने ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्व बोकेको काठमाडौँ उपत्यकाको दक्षिणी पूर्वी भागमा अवस्थित यस सूर्यविनायक नगरपालिकाका प्राकृतिक, सांस्कृतिक, जातीय र भाषिक हिसाबले विविधतायुक्त नगरपालिका हो। सूर्यविनायक नगरपालिका हाम्रो शान हो, हाम्रो गौरव हो। नगरवासीहरूको सुख र नगरपालिकाको समृद्धि हामी सबैको अन्तिम गन्तव्य हो। मुलुकको राजनैतिक वर्चस्व राख्ने ठूला राजनैतिक दलहरूबीच आपसी समन्वय, सम्मति र सहकार्य मात्र मुलुकको सही मार्ग लिन सक्छ भन्ने हाम्रो अभिमत यस नगरपालिका समेत प्रकट भएको छ। नागरिक अभिमतलाई सदैव सम्मान गर्दै नगरपालिकामा निर्वाचित नेतृत्वबीच सौहार्द, सहअस्तित्व र एकताको माध्यमबाट नगर विकासको गतिलाई उचित मार्ग प्रदान गर्न हामी एकाकार भएका छौँ। नगरपालिकाको विकासका लागि निर्देशित गर्न र उपलब्ध सीमित स्रोत साधनको अधिकतम प्रयोग गरी गुणात्मक लाभ प्राप्त गर्न नगरका अग्रणी क्षेत्रहरूको पहिचान गरी दीर्घकालीन स्रोतको आधार नीति तथा कार्यक्रमहरू बनाउनु पर्ने हुन्छ। यसै अनुरूप सूर्यविनायक नगरपालिकाले दिगो भौतिक पूर्वाधार निर्माण, वातावरण संरचना, मानवीय विकास, रोजगारी तथा आय आर्जन वृद्धि, गुणस्तरीय तथा सर्वसुलभ शिक्षा र स्वास्थ्य सेवा बढाउँदै दिगो विकास, व्यवस्थित सहर, स्वच्छ समृद्ध सूर्यविनायक नगरको मूल लक्ष्य प्राप्त गर्न आवधिक योजना तयार गरी सोही मुताबिक कार्य गर्दै आएको छ। स्थानीय सरकारको प्रारम्भिक अभ्यासकै क्रममा रहे पनि हामीले पूर्वाधार विकासको मेरुदण्ड मानिने सडक पूर्वाधारलाई व्यापक विस्तार गरी 8 वर्षको अवधिमा कुल 155 किलोमिटर पक्की नाली सहितको कालोपत्रे सडक, मोटरवे पुल जम्मा 41वटा, सडक बत्ती जडान 6500वटा गरी सबै वडा केन्द्रहरू स्तरीय सडक सञ्जालमा जोडी समग्र दिगो पूर्वाधार विकास व्यापक प्रयास गरेको छ। मेलम्ची खानेपानी आयोजना अन्तर्गतको पानी वितरण गरी घर घर पुर्याउने कार्यमा थालनी भएको छ। जनताको आधारभूत स्वास्थ्य सेवा सहज र सुलभ रूपमा उपभोग गर्न पाउने हकलाई सुनिश्चित गर्नको लागि विशेषज्ञ सुविधा सहितको नगर अस्पताल सेवा सुरुवात गरेको छ। उक्त नगर अस्पताललाई 50 शैय्यासम्म विस्तार गर्दै शल्यक्रिया लगायतका सेवा सुविधाहरू थप गर्दै जाने गरी केही काम पुरा भएका छन् भने केही कामको तयारी थालिएको छ। सबै स्वास्थ्य संस्थाहरू र कार्यरत जनशक्तिको क्षमता विकास गरिएको छ। शिक्षामा सामुदायिक विद्यालयहरूको सङ्ख्यात्मक पुनरावलोकन तथा गुणात्मक सुधारको थालनी गरेको छ। विद्यालय आवश्यक पूर्वाधार निर्माणलाई प्राथमिकता दिएको छ। उद्यमशील क्षमता भएका उद्यमीहरूलाई प्रारम्भिक तथा सङ्गम परीक्षण दिनुका साथै व्यवसाय दर्ता र नवीकरण प्रक्रियामा सहुलियत प्रदान गर्दै व्यवसायीहरूको व्यावसायिक क्षमता अभिवृद्धि, पुँजी र प्राविधिक पहुँच विस्तारका कार्यक्रम जस्ता प्रयासहरूबाट नगरपालिकालाई उद्यमशील र रोजगारीको हब बनाउने प्रयास जारी छ। नगरको आन्तरिक आम्दानीको दायरा फराकिलो बनाउन तथा पर्यटन प्रचुर सम्भाव्यताको उपयोग गर्न सकारात्मक र तीव्र कदमहरू अटुट रूपमा अगाडि बढाएको छ। नेपालको संविधान अनुरूप समन्वय र सहकार्य र सहअस्तित्वको सिद्धान्तमा आधारमा सङ्घात्मक शासन प्रणाली अन्तर्गत स्थापित अधिकार सम्पन्न यस नगरपालिकाले लिएको लक्ष्यलाई पूरा गर्दै स्थानीय सरकारप्रतिको जनविश्वास अभिवृद्धि गर्दै संवैधानिक व्यवस्था अनुरूप अवलम्बन गरेको शासन व्यवस्थाप्रति जनताको भरोसा बढाउन टेवा पुर्याउनु प्रस्तुत नीतिको प्रमुख उद्देश्य रहेको पनि अवगत गराउँदछु।
के छ दुईवटा पऱ्यो, एउटा सजनाले दिनु।
सुर्यविनायक नगरपालिकाको प्रस्तुत नीति तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधान, प्रचलित ऐन कानुन, चालु आवधिक राष्ट्रिय योजना, नेपाल सरकारबाट जारी नीति तथा कार्यक्रम अन्तर्गत अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, बागमती प्रदेश सरकारबाट जारी नीति तथा कार्यक्रम, सुर्यविनायक नगरपालिकाबाट जारी भएको दीर्घकालीन शोक आवधिक योजना, मध्यकालीन खर्च संरचना, हामी निर्वाचित जनप्रतिनिधिहरूबाट नगरवासी सामु गरिएको प्रतिबद्धता, विगतमा जारी भएका दीर्घकालीन महत्त्वको नीति तथा कार्यक्रमहरू तथा नागरिकका आवश्यकता तथा मागहरूलाई आधारको रूपमा लिएको छ। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुरूप नेपाल सरकार र प्रादेशिक सरकारबाट प्राप्त हुने सशर्त अनुदान, सामान्यकरण अनुदान, समपूरक एवं विशेष अनुदान राजस्व बाँडफाँड र यस नगरपालिकाको आन्तरिक आय समेतलाई आधारमा वार्षिक आय व्ययको अनुमान गर्दै प्रादेशिक, राष्ट्रिय र नगरपालिकाको आफ्नै स्थानीय लक्ष्यलाई समेत एकमुष्ट रूपमा हासिल गर्ने प्रतिबद्धतासहित यो नीति तथा कार्यक्रम तयार पारेको छ। नेपालको संविधान अनुरूप गठित तीन सरकार तहका सरकार मध्ये जनताको सबैभन्दा नजिकको, जनताको अपनत्व लिएको र जनताको सहज पहुँच भएको स्थानीय सरकारको रूपमा स्थापित यस नगरपालिका नगरवासीहरूलाई निर्वाचनका दौरमा हामी निर्वाचित जनप्रतिनिधिहरूले व्यक्त गरेका प्रतिबद्धता पूरा गर्न आर्थिक पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगार सिर्जना, वित्तीय सुशासन सहित सुशासन प्रवर्धन, सर्वसुलभ, सहज, समावेशी, सहज समन्वय सहितको सामाजिक क्षेत्रको विकास, प्रभावकारी सार्वजनिक सेवा प्रवाह र आधारभूत मापदण्ड सहित पूर्वाधार विकास सुर्यविनायक नगरपालिकाको मुख्य प्राथमिकता क्षेत्र मानी नीति कार्यक्रम तयार गरेको छ। सभाका सदस्यज्यूहरू, अब म यस नगरपालिकाको आर्थिक वर्ष 2082-83 को क्षेत्रको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। कृषि विकास तथा पशु सेवा सम्बन्धी यस नगरपालिकाभित्र कृषि क्षेत्रको व्यवसायीकरण गर्दै उत्पादनमा आत्मनिर्भर बनाउँदै र स्थानीय रोजगारी सिर्जना गर्नको लागि कृषक समूह र नीति कृषि फर्म तथा सहकारीलाई नेपाल सरकार र प्रदेश सरकारको नीति अनुकूल हुने गरी नगरपालिकाको अनुदान उपलब्ध गराइनेछ। बढ्दो सहरीकरणसँगै नगर क्षेत्रमा विस्थापित हुन थालेको पशुपालन र कृषि खेतीको निरन्तरताको लागि कृषि भूमिको संरक्षण गर्नुको साथै कृषि तथा पशुपालन क्षेत्रको विकास र विस्तार गरी कृषि र पशुपालन पेसामा नयाँ प्रविधि प्रयोग गर्दै आधुनिक र व्यावसायिक कृषि प्रणालीको प्रोत्साहन गरिनेछ। सहरी क्षेत्रमा बढ्दै गएको प्रदूषणलाई न्यूनीकरण गर्दै घरायसी फोहोर प्रयोजन गरी कौशी खेती, कार्यक्रम प्रवर्धन जोड दिइनेछ। यसबाट स्वास्थ्य तथा ताजा सहकारी उत्पादन एवं सहरी शुद्धता वृद्धि हुने अपेक्षा गरेको छ। बढ्दै गएको रासायनिक मलको प्रयोग न्यूनीकरण गर्नको लागि प्रायोगिक खेती प्रवर्धनलाई प्राथमिकता दिई बङ्गारिक मल र जैविक बिखादी उत्पादन तथा वितरण कार्यहरू सञ्चालन गरिनेछ। नगरभित्र जैविक र वातावरणीय मैत्री कृषि प्रणालीलाई प्रवर्धन गरिनेछ। पशुपन्छीको प्राथमिक उपचार, परजीवी नियन्त्रण तथा अन्य रोगहरूको नियन्त्रण गर्न खोप प्रदान गर्नुका साथै औषधि खरिद गरी निशुल्क वितरण गर्दै वडासँग समन्वयमा प्रत्येक वडामा पशु स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। सामुदायिक कुकुरहरूको संख्यामा कमी ल्याउन, कुकुरहरू टोकाइको जोखिम र कम गर्न सामुदायिक कुकुरहरूको छाउरा पाल्न चाहने व्यक्तिहरूलाई नगद प्रोत्साहन गरिनेछ। नगरपालिकाको हरेक वडा कार्यालय अन्तर्गत रहने गरी पशु सेवा केन्द्रहरू सञ्चालन ल्याउन थप कर्मचारीको व्यवस्था गर्दै पशु स्वास्थ्य सुधारका लागि पशु स्वास्थ्य प्रयोगशालाको व्यवस्थापन गरी सेवा प्रवाह गरिनेछ। स्थानीय कृषि उत्पादनको प्रवर्धन तथा प्रचार प्रसार गर्नको लागि कृषि मेलाको आयोजना गरिनेछ। कृषि तथा पशुपालन तथ्याङ्क तथा अभिलेखलाई सूचना प्रविधि आधारित बनाउन नगरपालिकाले चालु आर्थिक वर्षमा तयार गरेको सफ्टवेयर प्रणालीलाई उच्चतम प्रयोग गर्दै उक्त प्रणालीलाई किसानहरूलाई आबद्ध गरिनेछ। पशुबाट मानिसमा र मानिसबाट पशुहरूमा कुनै किसिमको रोगबाट सर्न नदिन पशु तथा मानव स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वास्थ्य मासु उपभोग गर्न पाउने उपभोक्ताको अधिकारलाई सुनिश्चित गर्न मासु पसलको लागि तयार गरिएको मापदण्डलाई थप कडाइका साथ लागू गरिनेछ। मासु पसलको नियमित अनुगमन गरी मापदण्ड अनुरूप सञ्चालन नभएका पसलहरूलाई कारबाहीको दायरामा ल्याइनेछ। कार्य यही असार 15 गतेदेखि नै सुरु गरी आगामी कार्तिक 15 गतेसम्म अनिवार्य रूपमा आयोजना तथा कार्यक्रमको सम्झौता भई कार्य पूरा गर्ने गरी पूर्वाधार विकास शाखालाई परिचालन गरिनेछ। नगर क्षेत्रभित्र रहेका पार्क, पोखरी, सामुदायिक भवन आदिको अभिलेख तयार गरी यस्ता संरचनाहरू निर्माण, सञ्चालन तथा व्यवस्थापन सार्वजनिक निजी साझेदारी PPP मोडेलबाट लिजमा दिने व्यवस्थापनको लागि अध्ययन गरी नियमअनुसार निजी क्षेत्रसँग प्रस्ताव माग गरिनेछ। सडक पूर्वाधार र बस्ती तथा चोकहरूमा सौन्दर्यता अभिवृद्धि हुने गरी सुन्दर चोक अभियान प्रारम्भ गरिनेछ। सोको विस्तृत अवधारणा पत्र तयार गरी नमुनाको रूपमा एक वडा एक चोक कार्यक्रम आगामी आर्थिक वर्षबाट नै कार्यान्वयनमा ल्याइनेछ। सडक पेटीलाई पैदल यात्रीको अधिकार क्षेत्रको रूपमा स्थापित गर्न सडक पेटीको अनधिकृत र अनुपयुक्त उपयोगलाई पूर्णतया निषेध गर्ने नीति लिइनेछ। नगरपालिकाभित्र रहेका पुरातात्विक मठ मन्दिर, सामुदायिक भवन, फल्चा, पाटी पौहरूको अभिलेख तयार गरी अधुरा रहेका यस्ता संरचनाहरूलाई सम्पन्न गर्दै जाने नीति लिइनेछ। नगर यातायात गुरु योजनालाई आगामी आर्थिक वर्षमा सामयिक पुरा अवलोकन गरिनेछ। नगर क्षेत्रको भित्री सडकहरूमा नगर बसको स्थापना साथै निजी क्षेत्रबाट सार्वजनिक सवारी सञ्चालन गर्न रुट निर्धारण र इजाजत प्रणाली कार्यान्वयनमा ल्याइनेछ। बेसमेन्ट पार्किङ सहित नक्सा पास गर्ने घरधनीलाई राजस्वमा 5% छुट दिइनेछ। भवन निर्माण अनुगमन संयन्त्रलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ।
जुनसुकै जनप्रतिनिधि, कर्मचारी जुनसुकै समय भवन इजाजत अनुगमन गर्न सक्ने व्यवस्था मिलाइनेछ। वर्षाको पानी सङ्कलन तथा उपभोगको व्यवस्था गर्न र परम्परागत पुरातान्त्रिक शैली सहित घर नक्सा पास गर्न प्रोत्साहन गरिनेछ। नगरवासीले स्वच्छ र पर्याप्त खानेपानी प्रयोग गर्न पाउने अधिकारलाई कार्यान्वयन गर्नको लागि सुर्यविनायक वृहत खानेपानी आयोजनालाई 10 वटै वडामा विस्तार गरिनेछ। प्रथम चरणमा मेलम्ची खानेपानी आयोजना अन्तर्गत खानेपानी वितरण भइरहेको वडा नम्बर 2, 3, 4 र बनाइनेछ। विद्यमान खानेपानीको उपभोक्ता समिति उपत्यकामा खानेपानी वितरणको जिम्मा लिएको सरकारी निकाय काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई हस्तान्तरण गर्दै लगिनेछ। मेलम्ची खानेपानी आयोजना पानी वितरणको लागि बाँकी पाइपलाइनको निर्माण तथा मर्मत कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। नगर प्रमुखको उज्यालो नगर कार्यक्रम अन्तर्गत नगरवासीको सुरक्षाको लागि जडान गरेका सडक बत्तीहरू महसुस करखर्च भुक्तानी गर्दै सुरक्षाको दृष्टिकोणले संवेदनशील क्षेत्रहरूलाई पहिचान गरी सडक बत्ती जडान कार्यलाई निरन्तरता दिइनेछ। शिक्षा, युवा तथा खेलकुद सम्बन्धी हामी सबैको जिम्मेवार गुणस्तरीय शिक्षाको लागि खबरदारी भन्ने मूल मन्त्रलाई साकार बनाउँदै साथै सामुदायिक विद्यालयहरूको नतिजामा सबै पक्षका उत्तिकै जिम्मेवार र जवाफदेही बनाउन अभिभावक, विद्यार्थी, शिक्षक, जनप्रतिनिधि, कर्मचारी र नागरिक समाज समेत पालना गर्नुपर्ने जिम्मेवारी र आचार संहिता बनाई कडाइका साथ लागू गर्दै यसको प्रभावकारी अनुगमन गरिनेछ। अनिवार्य आधारभूत निःशुल्क र जीविकोपयोगी माध्यमिक शिक्षा सामाजिक सूचीको विकास र विस्तार गर्ने सहयोगिनाको इच्छा भन्ने नारालाई निरन्तरता दिँदै सामुदायिक शिक्षाको गुणस्तर प्रवर्धन महाअभियान सञ्चालन गरिनेछ। शिक्षाको पेसामा सिप तथा क्षमता विकासमा सहयोग पुग्ने किसिमको सूचना प्रविधि आधारित सबलीकरण कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षकलाई कक्षा व्यवस्थापन सहयोग पुग्ने सामग्रीहरू उपलब्ध गराइनेछ। प्रत्येक शिक्षकलाई एक वर्षमा कम्तीमा एक पटक तालिम सहभागी हुने गरी कार्यक्रम तय गरिनुका साथै शिक्षक डायरीको प्रयोगलाई थप प्रभावकारी व्यवस्थित गरिनेछ। नगरपालिकाभित्र बसोबास शिक्षक तथा शिक्षा प्रशासन सहितको विषय विज्ञ समिति गठन गरी सघन रूपमा विद्यालयहरूको अनुगमन गर्ने कार्य चालु आर्थिक वर्षबाट नै सुरु गरिनेछ। यस कार्यको लागि थप प्रभावकारी बनाउन शिक्षकहरूको पेसागत सहयोगमा केन्द्रित रहन गरिनेछ। युवा उद्यमी तथा व्यवसायीहरूलाई व्यवसाय सञ्चालन गर्दा व्यवसाय दर्ता तथा नवीकरण विशेष छुट दिइनेछ। सूचना प्रविधि सम्बन्धी उद्योग व्यवसाय गर्ने युवाहरूलाई समेत राहत स्वरूपमा छुट दिइनेछ। युवा जनशक्ति बढ्दो विशेष विदेश पलायनको क्रमलाई रोक्न साथै युवा शक्तिहरूलाई स्वदेशमै नै सम्भावना र अवसर छ भन्ने कुराको प्रत्याभूति दिनको लागि युवा सञ्जाल तयार गरी लक्षित युवाहरूलाई उच्च शिक्षा अध्ययनमा छात्रवृत्ति प्रदान गर्नुका साथै रोजगारीको अवसर सिर्जना गर्ने गरी आगामी आर्थिक वर्षमा योजना र कार्यक्रमहरू लक्षित हुनेछ। स्नातकोत्तर र विद्यावारिधि अध्ययन गर्ने विद्यार्थी तथा शोधार्थीहरूलाई शोध कार्यमा प्रोत्साहन गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। निजी विद्यालय र प्रचलित कानुन बमोजिम प्रदान गर्नुपर्ने छात्रवृत्ति कोटा विद्यालय छात्रवृत्ति कार्यविधि बमोजिम नगरपालिकाको सिफारिसमा गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई अनिवार्य रूपमा उपलब्ध गराउनु पर्ने व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। आधारभूत तह कक्षा 1 देखि 5 सम्मका विद्यार्थीलाई लिँदै आएका दिवा खाजा कार्यक्रमलाई थप प्रभावकारी बनाउनको लागि रैथाने उत्पादकहरूसँग जोड्दै नगरपालिकाबाट सूची तयार गरी विद्यालयलाई अनिवार्य रूपमा लागू गरिनेछ। सामुदायिक विद्यालयको सबै तथ्याङ्क विद्युतीय प्रणालीमा आबद्ध गरी प्रभावकारी उपयोग गरिनेछ। विद्यालयलाई नृत्य, गायन, सङ्गीत, सामुदायिक विद्यालय विद्यार्थीहरूलाई सिप तथा जीविकोपयोगी शिक्षासँग आबद्ध गरी विद्यालयहरूलाई पढ्दै कमाउँदै कार्यक्रम मार्फत आय आर्जनमा जोडिने, जसले गर्दा हरेक व्यक्ति विद्यालय तलदेखि नै आत्मनिर्भर बन्दै जाने कुरा विश्वास। प्रदेश सरकारसँग सहकार्यमा राष्ट्रिय स्तरको रङ्गशाला, खेल ग्राम, नगर स्तरीय खेल मैदानहरूको निर्माण कार्यलाई तीव्रता दिइनेछ। युवाहरूको शारीरिक तथा मानसिक विकासको लागि खेलकुद पूर्वाधार निर्माण, खेलकुद प्रतियोगिता सञ्चालन तथा खेल सामग्री वितरण कार्यस्थलहरूको थप विकास गरी प्रचार प्रसार गरिनेछ। संस्कृति र परम्परामा आधारित सम्पदाहरूको सम्वर्धन, संरक्षण र विकास गरी यस्ता सम्पदाहरूलाई पर्यटकीय रोजगारी रोजाइका क्षेत्रमा स्थानीय संस्कृति, जातीय र धार्मिक परम्परा सम्बन्धी रैथाने उत्पादनलाई आधारित होमस्टेको विकास गरी ग्रामीण पर्यटनलाई प्रवर्धन गरिनेछ। विभिन्न जात जातिहरूको परम्परागत जात्रा, पर्व, पूजा आदिको सूचीकरण गरी उक्त परम्पराको संरक्षण र निरन्तरताको लागि स्थायी कोषको प्रबन्ध गरिनेछ। श्रम, रोजगार र औद्योगिक विकास सम्बन्धी उद्यमशीलता र रोजगारी हामी सबैको जिम्मेवारी भन्ने मूल नारालाई प्राप्त गर्न युवा वर्गहरूलाई लक्षित गरी सिपमूलक, रोजगारीमूलक र उद्यमशीलता तालिम प्रदान गरिनेछ। निजी क्षेत्रका रोजगारदाताहरूसँग समन्वय गरी नगर क्षेत्रमा रहेको सिप र क्षमतायुक्त जनशक्तिलाई खपत गर्न प्रोत्साहन गर्दै काम खोज्नेले काम नपाउने, काम गर्न मान्छे नपाउने अवस्थाको अन्त्य गरिनेछ, जसका लागि नगरपालिकाबाट एक श्रम सहायता कक्षको स्थापना गरिनेछ। युवा रोजगारलाई लक्षित गरी उद्यमशीलता विकास गर्दै सिप पुँजी र प्रविधि हस्तान्तरण मार्फत स्वरोजगार प्रवर्धन र उत्पादन बढोत्तरीको लागि नगर प्रमुख स्वरोजगार कार्यक्रम सञ्चालन गरिनेछ। श्रमको सम्मान गर्ने परिपाटीको विकास गरी गरिबी न्यूनीकरण तथा रोजगारको अवसरमा वृद्धि गर्न नगरपालिका सञ्चालन हुने विकास निर्माणको काममा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ। नगर प्रमुखको सिप विकास कार्य अन्तर्गत इच्छुक व्यक्तिहरूलाई इलेक्ट्रोनिक मोटरसाइकल मर्मत, मोबाइल मर्मत आदि सिपमूलक र व्यावसायिक तालिम सञ्चालन गरिनेछ। वैदेशिक रोजगार र जान चाहनेहरूको लागि सुरक्षित वैदेशिक रोजगार प्रत्याभूति गर्न नगर क्षेत्र सामी परियोजना सञ्चालन हुन लागेको उक्त परियोजना मार्फत सुरक्षित र भरपर्दो वैदेशिक रोजगारी सुनिश्चित गर्ने गरी कार्य गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत सञ्चालन हुने कार्यक्रमहरू सञ्चालन गर्दा नगरपालिका तर्फका सोही प्रकृतिका कार्यक्रमहरू समेतलाई संयुक्त रूपमा सञ्चालन गरिनेछ। यस्ता कार्यक्रमहरूलाई दिगो र स्वरोजगारमुखी बनाइनेछ। नगर क्षेत्रको कम्तीमा 25 जना नागरिकलाई रोजगारी उपलब्ध गराउने उद्योग व्यवसायको व्यवसाय दर्ता र नवीकरण शुल्कमा 25% छुट सहुलियत प्रदान गर्ने नीति अवलम्बन गरिनेछ। परम्परागत पेसा अँगालेका व्यक्ति तथा समूहले जुत्ता कपडा सिलाउने तथा फलामका सामग्री बनाउने दिगो रूपमा त्यस्तो पेसालाई व्यावसायिक रूपमा विकास गर्न चाहेमा लागत साझेदारीमा प्रविधि हस्तान्तरण र बजारीकरणको लागि सहयोग गरिनेछ। सहकारी तथा सङ्घ संस्था सम्बन्धी सहकारी संस्था दर्ता तथा नवीकरण कार्यलाई विद्युतीय प्रणालीमा आबद्ध गरिनेछ। सहकारी संस्थाको संस्थागत क्षमता बढाउन सहकारी एकीकरण गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। प्रादेशिक तथा सङ्घीय निकायहरूको समन्वय र सहकार्यमा सहकारी संस्थाहरूमा राखेको वचन हिनामिना भएको भनी नगरपालिकामा प्राप्त गुनासो तथा निवेदनहरूलाई समयमा नै किनारा लगाइनेछ। उज्यालो सहर अभियानको निरन्तरताका लागि सडक बत्ती जडान, मर्मत सम्भार तथा महसुस भुक्तानीमा स्थानीय उपभोक्ताको अर्थपूर्ण सहभागिताको लागि टोल विकास संस्थाहरूसँग समन्वय र सहकार्य गरिनेछ। टोल विकास संस्थाको संस्थागत क्षमता विकास गरी त्यस्ता नगरपालिकाको सारथी र सम्भावना दूतको रूपमा पहिचान गरिनेछ। नगरपालिका क्षेत्रभित्र सञ्चालित सामुदायिक गैर सरकारी संस्था, व्यावसायिक संस्थाहरूलाई नियमन गरी नगरपालिकामा समेत दर्ता सूचीकरण गर्ने कार्यलाई अनिवार्य गरिनेछ। वन तथा वातावरण सम्बन्धी सामुदायिक वनलाई नगरपालिका सूचीकृत गरी कार्ययोजना तर्जुमा सहयोग गरिनेछ। कार्ययोजनामा आधारित भई वन क्षेत्रको बहुउपयोग गर्ने नीति अवलम्बन गरिनेछ। निजी वन जोगाउनको लागि उचित प्रोत्साहन व्यवस्था गरिनेछ भन्ने सामुदायिक वनको व्यवस्थापनमा सहयोग गर्दै सामुदायिक वन उपभोक्ता समितिसँग सोसँगको साझेदारीमा वन क्षेत्रलाई पोखरी तथा पार्क निर्माण कार्य गरिनेछ। सार्वजनिक जग्गा, नदी किनार, सरकारी कार्यालय परिसरमा वृक्षारोपण गर्ने कार्यलाई प्रोत्साहन गर्दै निरन्तरता दिइनेछ। कञ्चर तथा भिरालो जग्गामा फलफुलका बिरुवा रोप्ने र हुर्काउने कार्य गरिनेछ। फराकिलो सडकहरूको सडक छेउमा सुन्दरता बढाउने किसिमको बोट बिरुवा रोप्न कार्य अगाडि बढाइनेछ।